म विलम्ब नगरिकन नेपाली चलचित्रका महानायक श्री राजेश हमालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार, गुड मर्निङ। र यहाँहरू सबैलाई चाहिँ यो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको जुन सन्देश हामी दिन गइरहेको छौँ त्यो असाध्यै साधारण तर असाध्यै महत्त्वपूर्ण छ र केही चुनौतीहरू पनि छन् यसलाई चाहिँ साकार बनाउनको लागि। हामी आफ्नो वातावरणको बारेमा कुरा गरिरहेका छौँ, आफ्नो हावाको बारेमा कुरा गरिरहेका छौँ, जुन चाहिँ मनुष्य जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबैभन्दा आधारभूत कुरा नै कस्तो किसिमको चाहिँ हावा हामीले लिन्छौँ, कस्तो किसिमको पानी हामीले पिउँछौँ, कस्तो किसिमको वातावरणमा हामी जिउँछौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अन्य अरू जति पनि कुराहरू छन् त्यो चाहिँ त्यो हिसाबमा प्राथमिकतामा आउँदैन। अहिले हामी चाहिँ आधुनिक युगमा असाध्यै आधुनिक विशेष वस्तुहरूको चाहिँ पछाडि भागिरहेका छौँ, विभिन्न संरचनाहरू अन्धोधन्धो गरिरहेका छौँ, हामी विभिन्न किसिमका वाहनहरू चाहिँ त्यत्तिकै प्रयोग गरिरहेका छौँ। अब बाहिरबाट हेर्दाखेरि त्यसले सबै केही न केही सुविस्ता दिएको जस्तो त हामीलाई हुन्छ, तर कता न कता गएर त्यो सबैले चाहिँ हाम्रो वातावरणलाई प्रतिकूल असर पनि पारिरहेको हुन्छ। त्यसकारण हामीले विचार गर्नुपर्ने कुरा चाहिँ अब हामीले आफ्नो जुन किसिमको जीवनशैली अपनाउँछौँ त्यो जीवनशैली कस्तो किसिमको अपनाउनुपर्छ, आफूले कस्ता किसिमका कुराहरूको चाहिँ परहेज गर्नुपर्छ ताकि हामीले आफ्नो वातावरणलाई स्वच्छ राख्न सकौँ, हाम्रो स्वास्थ्यलाई राम्रो राख्न सकौँ भन्नेमै नै हामीले ध्यान दिनुपर्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो जीवनशैली हो। हामीले जुन जीवनशैली अपनाउँछौँ आधुनिकताको नाममा चाहिँ अन्धो धन्धो तपाईँहरू चाहिँ भौतिक विषयवस्तुको चाहिँ पछाडि नलाग्नुहोस्। ती विषयवस्तुले आफ्नो वातावरणलाई कस्तो किसिमको असर पुर्याउँछ त्यसमा पनि ध्यान दिनुहोस्। यदि त्यसले प्रतिकूल असर बनाउँछ भने त्यसबाट अल्टरनेट चिजमा जानुहोस्। जस्तो कि मैले वाहनको हामीले यसमा पनि त्यही सन्देश दिन चाहिरहेका छौँ। काठमाडौँ त्यति ठुलो सहर पनि छैन, एउटा कुनाबाट अर्को कुनामा जानलाई त्यति समय पनि लाग्दैन। त्यसकारण साइकल काठमाडौँको लागि असाध्यै उपयुक्त हो। तर अहिलेको नयाँ पिँढीहरू 15, 16, 17 पुग्न पाएको हुँदैन, उहाँहरूलाई मोटरसाइकल स्कुटर तुरुन्तै चाहिन्छ। तर उहाँहरूले अलिकति विचार गर्नुभयो भने यहाँको जुन किसिमको चाहिँ संरचना छ काठमाडौँको र जति दूरी छ, यदि हामी कहाँ चाहिँ ट्राफिक कम हुने हो र हामीले चाहिँ बाइसाइकल प्रयोग गर्ने हो भने त्यो दूरी पनि हामीलाई त्यति धेरै लामो दूरी पनि तय गर्नु पर्दैन, किनकि सहर त्यति ठुलो छैन, एउटा कुनाबाट अर्को कुना, र ट्राफिक कम भइसकेपछि झनै सहज हुन्छ, आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। त्यस्तै यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ कि हामीले यसलाई चाहिँ अपनायो भने आफ्नो वातावरणलाई कसरी स्वच्छ बनाउन सक्छौँ। आफ्नो वातावरण स्वच्छ भएमा मात्रै हामी चाहिँ नि आफूहरू चाहिँ स्वच्छ र समृद्ध हुन सक्छौँ। विशेषज्ञले पनि भन्नुभयो कस्तो किसिमको प्रतिकूल असर पर्छ हामीलाई मात्रै होइन, आउने पिँढीलाई पनि। हामी त ल यो मेरो उमेरको व्यक्ति भनौँ न, यहाँ कति नौजवान पनि हुनुहुन्छ, त ज्यान त्यान जियौँ, केही वर्ष जिउँला जाउँला, तर यो भूमि यो क्षेत्र भनेको त खालि तपाईँ हाम्रो मात्रै होइन, आउँदो पिँढीको पनि हो। उहाँहरूप्रति पनि हाम्रो जिम्मेवारी छ। उहाँहरूलाई हामीले कस्तो किसिमको चाहिँ सहर छोडेर जाँदैछौँ त्यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ आउँदो पिँढीलाई। त्यस कारण आउँदो पिँढीको लागि भए पनि आफ्नो हाम्रो सहरहरू, हाम्रो वातावरण हामीले स्वच्छ राख्नुपर्छ। अलिकति ढिलो पनि भइसकेको छ। वातावरण विज्ञहरूको कुराहरू सुन्यो भने खालि निराशै निराशै मात्रै होइन्छ, तर यसको लागि चाहिँ हामीले केही चुनौतीहरू गर्नुपर्छ। र कहिले पनि हामी यस्तो नसोचौँ कि कुनै अभियानले यसलाई सार्थकतामा पुर्याउला, कुनै सरकारले पुर्याउला भनेर मात्रै नसोचौँ। प्रत्येक व्यक्तिको चाहिँ जिम्मेवारी हुन आउँछ आफ्नो वातावरणलाई कसरी स्वच्छ राख्ने। हामी प्रत्येकले आफ्नो आफ्नो तर्फबाट सोच्नुपर्छ। धेरै पनि नसोच्नुहोस्, तपाईँहरू धेरै सोच्न सक्नुहुन्न भने खालि आफ्नो घरभित्र, उहाँले इन्डोर पल्युसनको कुरा गर्नुभयो, आफ्नो घरभित्र कसरी स्वच्छ राख्न सकिन्छ, आफ्नो आँगनलाई कसरी स्वच्छ राख्न सकिन्छ, आफूले प्रयोग गर्ने सामग्रीहरूको चाहिँ कसरी चाहिँ व्यवस्था गर्न सकिन्छ, त्यतिमा ध्यान दिएर व्यक्ति व्यक्तिले कदम उठाउनु भयो भने यो अभियान चाहिँ सार्थक हुन्छ। यो कसैको जिम्मेवारी हो, यो निकायको जिम्मेवारी हो, यो अभियानको जिम्मेवारी हो भनेर कोही पनि हात बाँधेर नबस्नु होला। र म सम्पूर्ण टिमलाई र जसले अर्गनाइज गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई निम्तो गर्नुभयो, यो मेरो सौभाग्य हो, किनकि वातावरण र स्वच्छ हावा तपाईँलाई चाहिन्छ, मलाई चाहिन्छ, महलमा बस्ने व्यक्तिलाई चाहिन्छ, सडकमा बस्ने व्यक्तिलाई चाहिन्छ। यो एकदमै युनिभर्सल प्रब्लम हो, कुनै वर्ग विशेष, कुनै क्षेत्र विशेषमा मात्रै आधारित छैन। तपाईँ हामी सबैलाई यसले असर पार्छ। त्यस कारण यो अभियानलाई सफल बिन्दुमा पुर्याउने जिम्मेवारी चाहिँ तपाईँ हामी सबैको हो। यसमा एकजुट हौँ। Let's be together and united. Thank you so much. Thank you. Thank you.